राजु, म हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घका प्रेसिडेन्ट, मसँग हाम्रो एडभाइजर श्री राजु सुब्बा हुन्छ। र आज विशेष गरी मिडियामा आउनुको तात्पर्य चाहिँ के हो भनेदेखि यसै पनि यो दसैँको टाइममा जब दसैँ आउँदै जान्छ तब चाहिँ बगानहरूको स्थिति नाजुक हुँदै जान्छ। तर त्यो भन्दाखेरि पनि विशेष गरी चाहिँ के हो भने हाम्रो कलेज भेल्ली टी स्टेटको जुन कलेज भेल्ली टी स्टेट विगत अप्रिल 19 तारिकको दिन चाहिँ डिएलसीकोमा एउटा एग्रिमेन्ट भएको थियो र नयाँ मालिकको चाहिँ आइफार्म कम्पनी भनेर आएको थियो। र त्यो आइफार्म कम्पनी चाहिँ को हो र कसरी आयो भन्ने कुरा हामीले डिएलसीलाई सोधपुछ गर्दाखेरि उहाँ चाहिँ सरकारले ल्याएको मान्छे हो, राम्रो कम्पनी हो अनि ऊ धेरै पैसावाल मान्छे पनि हो र उसको धेरै फ्युचर प्लानहरू पनि धेरै छ, 100-150 करोडको फ्युचर प्लानहरू हामीलाई देखाएको। अनि उसले अझै पनि 4-5वटा गार्डनहरू लिनेवाला छ। त्यसले गर्दा पनि यो कलेज भेलीको लागि चाहिँ यो मालिकै उचित हुन्छ र भन्ने कुरा धेरै हामी डिस्कस गरेपछि 19 तारिकको दिन चाहिँ डिएलसीको च्याम्बरमा हाम्रो सम्पूर्ण पहाडको ट्रेड युनियनहरू र मालिकहरू बसेर डिएलसीको उपस्थितिमा एउटा एग्रिमेन्ट भएको थियो र मे 4 तारिकदेखि चाहिँ त्यहाँ पूजा गरेर कलेज भेलीको नयाँ मालिक आइफार्म कम्पनीले चाहिँ नयाँ मालिक लिएको थियो। तर त्यो एग्रिमेन्टमा जति पनि ड्युजहरू थियो, जस्तै पुरानो ग्रेचुटीहरू पिएफ नबुझाएको गरेर 1-1.5 करोड रुपियाँ पुरानो ड्युजहरू छ, त्यो पनि कसरी दिने भन्दाखेरि अब उनले एउटा एग्रिमेन्ट भएको छ र अगस्तसम्म चाहिँ टोटल जति पनि ग्रेचुटी पिएफदेखि लिएर जति पनि सेलेरी वेजेस र फ्रिन्ज बेनिफिटहरू छ त्यो सबै ड्युजहरू चाहिँ म क्लियर गर्छु र सेप्टेम्बर फर्स्ट विक चाहिँ म फेरि डिएलसीमा एउटा रिभ्यू मिटिङ गर्ने भएर त्यो एउटा एग्रिमेन्ट भएको छ। तर 4 तारिकको दिन जब उद्घाटनको टाइममा एउटा त्यो एग्रिमेन्टमा लेखिएको थियो उद्घाटन टाइममा एउटा फोर्टनाइट र एउटा स्यालेरी दिएर चाहिँ सुरुवात गर्ने भनेर, र त्यो फलस्वरूप त्यसको 2 दिन पश्चात उहाँहरूले त्यो एग्रिमेन्टको आधारमा फर्स्ट एउटा फोर्टनाइट र एउटा स्यालेरी दिएर त्यहाँदेखि सुरुवात गर्यो। त्यहाँदेखि पश्चात चाहिँ उसले चाहिँ तपाईँको जति पनि ड्युजहरू दिनु त कुरै छोडिदियो, तर बगान अहिलेसम्म पनि त्यो मालिकले चियापत्ती टिपाउनुमा उसको इन्ट्रेस्टै छैन। अनि कस्तो खालको मालिक हो, अचम्म कुरा। मालिकले कुनै पनि बगान लिँदाखेरि त उसलाई त फर्स्ट त चियापत्तीको उयस हुन्छ, लोभ हुन्छ र चियापत्ती म्यानुफ्याक्चर गरेर चियापत्ती उठाउने एउटा प्लानिङ हुनुपर्ने उसको। तर उसले एउटै पनि चियापत्ती उसको पिरियडमा उठाउँदै सकेन। फर्स्ट प्लसको मोटामोटी लास्ट विकतिर आधा अवधि चियापत्ती त्यसरी बिगाऱ्यो। सेकेन्ड प्लसमा यति राम्रो चियापत्ती आएको थियो बगानभरि, हामीले त्यो चियापत्ती बगानको सबै भिडियो गरेर पनि मालिकहरूलाई पठाइदियौँ, डिएलसीहरूलाई पठाइदियौँ, तर उसले त्यो बगान किनभने चियापत्ती टिप्नै सकेन। किनभनेदेखि त्यहाँ ग्यास सिस्टमले जुन म्यानुफ्याक्चर हुन्छ त्यो ग्यासै म्यानेज गर्नु सकेन। र त्यहाँदेखि पछि त्यो इलेक्ट्रिसिटीको बिलहरू एउटा दुइटा दियो। त्यहाँदेखि उसले दिनोदिन उसको पिरियडको के अरे फोर्टनाइटहरू पनि ढिलो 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 हुँदा हामीले बार बार उहाँहरूसँग बात गऱ्यौँ र भोलि दिन्छु, पर्सि दिन्छु, यति तारिक उति तारिक, त्यस्तो त सेन्ट्रल कमिटीको सबै नेताहरूलाई नै उसले ढाँट्ने काम गरेर घरि इमेल पठाउँछ यति तारिक दिन्छु, फेरि त्यो दिन छैन, भोलिपल्ट यो टेक्निकल डिफेक्ट भयो हामी यति तारिक पठाउँछु र यसो गर्दै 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 बिचबिचमा फेरि अलिअलि पैसा चाहिँ हाल्ने। अहिलेसम्म तपाईँको पहिला पछि फेरि त्यहाँ 2 लाख कति हाल्यो, त्यहाँदेखि पछि टुक्रा त्यस 3 लाख कति गरेर हाल्यो। अनि अस्ति लास्टमा फेरि हामीले डिएलसीसँग बात गऱ्यौँ, उसँग बात, यो चाहिँ के हो भनेर जुन प्रकारबाट बार बार भन्दाखेरि पनि उसले मतलब नसुनाइ नहुँदाखेरि चाहिँ हामी जोइन्ट फोरमको पक्षबाट चाहिँ जति पनि एग्रिमेन्ट गर्थ्यौँ एग्रिमेन्ट चाहिँ हामीले विथड्र गऱ्यौँ। र त्यहाँदेखि करिबन 30 लाख समथिङ खालि ग्रेचुटी मतलब करेन्ट वेजेस र स्यालेरी मात्रै 30 लाख 31 लाख जस्तो भइसकेपछि त्यहाँदेखि चाहिँ त्यहाँ बगानको सम्पूर्ण दुईवटा डिभिजन छ, दुईवटा डिभिजनको लेबर स्टाफ्सहरू सबै मिलेर चाहिँ उहाँहरूले एउटा मास पिटिसन गरेर यो मालिकले बगान चलाउनु सक्दैन र हामीलाई चाहिँ झट्टै अर्को मालिक चाहियो, मालिक चाहँदैन भनेर डिएलसीलाई चिठी लेखे पश्चात फेरि 2 दिन 3 दिन पछि चाहिँ मालिक आफै आउँछ अरे, बगानमा आएर मालिक श्रमिकहरूसँग मालिक स्टाफहरूसँग बात गर्छ भन्ने कुराहरू गर्यो। ठिकै छ। त्यसले गर्दामा हामीले शाखाको प्रतिनिधि साथीहरूलाई उहाँसँग गएर बात मारे, यो चाहिँ के उनीहरूको इन्टेन्सन चाहिँ के छ, खासमा बगान चलाउँछ चलाउँदैन, चियापत्तीमा किन उसको ध्यान छैन भन्ने कुराहरू गरेर उहाँ आउनुभएको थियो। आएर उहाँले त्यहाँ सम्पूर्ण लेबरहरूलाई राखेर त्यही टेक्निकल कतिवटा कुरा बताउनु।
अगस्तको सेकेन्ड विकभित्रमा चाहिँ म डल्लै ड्युजदेखि लिएर जति पनि अहिलेको करेन्ट वेजेस सेलेरी पनि दिन्छु भनेर चाहिँ भन्नुभएको थियो। त्यसको चाहिँ एमाउन्ट टोटल चाहिँ 31 लाख जस्तो भएको थियो। तर उहाँ आएपछि भोलिपल्ट चाहिँ 9,20,000 रुपियाँ पैसा हाल्यो। त्यहाँदेखि फेरि किन अरू पैसा सोमबार हाल्छु, मङ्गलबार हाल्छु, बुधबार हाल्छु भन्दा भन्दा लास्ट उसले डेट दिएको थियो 31 तारिक अगस्तभित्रमा चाहिँ म पक्का सबै क्लियर गर्छु भनेर। तर 31 गएर आज 4-5 तारिक भइसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन। अनि हामीले डिएलसीलाई पनि भन्दछौँ तपाईँले मिटिङ राख्नुपर्छ, किन मिटिङ राख्नु हुँदैन, मालिकलाई बोलाउनु पर्छ, यो चलाउने इच्छा छ कि छैन, या चलाउने इच्छा छैन भनेदेखि जसरी पान्दम पेसोकले विथड्र गर्यो त्यस्तै विथड्र गर्नु पर्यो, नत्र चलाउँछ भने पनि चलाउनु पर्यो, यो के हो यो भनेर भन्दाखेरि उहाँले पनि अनाकना गर्नु थाले भएको छ। र हामीले भन्नु चाहिँ यो चाहिँ सरकारले ल्याएको मान्छे हो भने डिएलसीले नै हामीलाई भन्नुभएको, तर डिएलसीलाई बार बार हामीले भन्दैछौँ कि यो मालिक चाहिँ यसको हेर्दा कलेज भेलीको स्थिति के हुन्छ। र अहिले मात्र फेरि 5 फोर्टनाइट भयो र 2 महिनाको सेलरी भयो, दसैँको नजिक छ, बोनसको कुराहरू आउँदैछ भने त्यहाँको श्रमिकहरू चाहिँ के गर्छ? यो किन चाहिँ यो के अरे हाम्रो डिएलसीले सरकार पनि मिलिभगत छ त्यो मालिकसँग, किन उहाँले के अरे यो मालिकले बोलाएर एउटा मिटिङ बोलाउनु सक्दैन? र यसमा केही न केही छ भन्ने चाहिँ हामी बुझ्छौँ। र अर्को कुरा, यो बागान मालिक ल्याउँदाखेरि हाम्रो जिटिएको डिटिए दार्जिलिङ टी एसोसिएसनका अब चिफ जो प्रिन्सिपल एडभाइजर हुनुहुन्छ सर सन्दीप मुखर्जी, उहाँले पनि यस विषयमा चासो देखाउनु पर्ने। त्यो मालिकहरूले के गर्दैछ, किन यत्रो ड्युजहरू बढ्दैछ, पुरानो लेबिलिटिजहरू किन दिँदैन, एग्रिमेन्टको किन एग्रिमेन्ट फलो गर्दैन भनेर चाहिँ उहाँहरूले कुरा राख्नु पऱ्यो नि त। नत्र फेरि यसरी बढ्दै बढ्दै गएर भोलिको दिनमा लङभ्यूको जस्तो स्थिति हुनसक्छ, 16-17 करोड ड्युज, त्यहाँदेखि चाहिँ कसरी बगान सञ्चालन हुन्छ? अनि सन्दीप मुखर्जी साहबलाई मेरो के भन्छु भने उहाँको सहित उसले सजिलो हुन्छ, मेरो एसोसिएसनको मेम्बर होइन भन्नु सक्छ पनि सक्छ पछिबाट, तर मलाई थाहा छ किनभने उहाँ त्यो मालिकसँग पुरा सम्पर्कमा छ। अनि मैले यो कुरा फेरि भविष्यमा गएर त्यो भित्री कुराहरू उहाँहरूको त्यो मालिक आउँदाखेरि के भएको थियो त्यो त म भन्न नपरोस्, मैले उहाँलाई मौका दिँदैछु। किनभने उहाँले के भन्नुभएको थियो, त्यहाँ कसको त्यो बगान खोल्नुको लागि आइफोन कम्पनी ल्याउँदाखेरि कसले एकदमै सराहनीय भूमिका निभाएको छ, उसलाई के गर्नुपर्छ भनेर उहाँले मालिकलाई फोन गरेको कुराहरू, त्यो कुराहरू मैले पछिबाट बताउनु नपरोस् होइन। त्यसले गर्दामा म सम्पूर्ण हाम्रो जस्तै लेबर डिपार्टमेन्टको डिएलसी साहबहरू हुनुहुन्छ, मेन उहाँको भूमिका हो। उहाँलाई फेरि पनि मैले हिजो अस्ति पनि टेलिफोन मार्फत पनि बताएको छु, तर उहाँले म कलकत्ताबाट पछि आएपछि म तपाईँहरूलाई यसको विवरण दिन्छु के कसो गर्नुपर्ने भनेर भन्नुभएको थियो। तर अहिले फिलहाल जब उसलाई सङ्कट पर्दै गयो, युनियनको नेताहरूको उसले फोन पनि रिसिभ गर्नु छाडेको छ। र यो स्थिति भयो भने अब हामी 2-4 दिन मात्रै हेर्दैछौँ र सम्पूर्ण दुईटा कलेज भेलीको चिया बगानको श्रमिकहरू चाहिँ हामी डिएलसीको च्याम्बरमा थुपाइदिन्छौँ। यो कुरा चाहिँ तपाईँहरूले याद राख्नुपर्ने कुरा हो। अनि अर्को कुरा चाहिँ एकदमै अहिले अवस्था के छ भने तपाईँहरूको बाहिरबाट मान्छे ल्याउने बगानमा भन्ने बोनसको कुरा पनि आयो, एब्सेन्टिजमको कुराहरू गर्नुहुन्छ मालिकहरूले। र त्यहीसँग हिजो अस्ति मात्रै भर्खर मात्रै ओरेन्ज भ्यालीमा 25-30 जना बाहिरको मान्छेहरू ल्यायो भनेर कुराहरू चल्दैछ। तर हामी अचम्म लाग्छौँ, ओरेन्ज भ्यालीमा रिटायर हुने मर्ने मान्छेको बदली 45 जनाको बदली दिएको छैन। अनि त्यो 45 जनाको बदली दिइहाल्यो भने त त्यहीँ 45 जना भयो नि, बाहिरबाट 25-30 जना मान्छे मेन पावर चाहियो भनेर बाहिरबाट ल्याउने त कुरा आएन त। अन्त यो मालिक ओरेन्ज भ्यालीको मालिकलाई विगत वर्षको हामी 2-3 वटा मिटिङ गरिसक्यौँ। हामीले बार बार भन्दैछौँ त्यो जति पनि हाम्रो 45 जना वर्कर्सहरू छ त्यो वर्कर्सहरूलाई उसको रिप्लेसमा उसको अधिकार घरको कुनै बदली देऊ, तब त्यहाँदेखि यो बाहिरको मान्छे ल्याउन सक्दैन। भोलिको दिन बाहिरको मान्छे ल्याएर त्यहाँ के अशान्ति भयो भने चाहिँ त्यो कमानको मालिक जान्दछ। यो चाहिँ यही भन्न चाहन्छु। बाँकी हाम्रो एडभाइजरले।
नमस्ते, म राजु सुब्बा। र विशेष कुरो म के भन्छु भने हाम्रो श्रमिक आमा बाउलाई जहिले पनि हरेक साल तपाईँहरूले दुःख गरेको, रुजी भिजी बिमार भई भई घरमा बाख्रा कुखुरालाई चारो नदिई ढिलो भइकन तपाईँहरूले बिहान 7 बजीदेखि जुन चाहिँ कमानमा काम गर्नुहुन्छ, रुजी भिजी दुःखै पाइ पाइ घाम टनटनी घाममा, त्यसको लागि त्यो बोनसको लागि पनि हरेक साल हामी मालिकवर्गसँग झगडा पर्नुपर्छ, डिस्कस गर्नुपर्छ। जहिले पनि उनीहरूले 8.33 मात्रै भनेर भन्छ, कहिले पनि खुल्ला दिलमा 20% योपालि तपाईँहरूको कहिले पनि भन्दैन। र विशेष कुरो योपालि दुईटा गार्डनको चाहिँ एकदमै समस्या देखा पर्दैछ, पेशोक र हाम्रो पान्दमको। र हाम्रो आमा बाउ, दाजुभाइ, दिदीबहिनी, छोराछोरीलाई पनि पढेको जति पनि नानीहरूलाई के भन्छु भने कान ठाडो पारेर बस्नुहोस्। कुनै पनि दिन, कुनै पनि तारिक तपाईँहरूको सपोर्ट हामीलाई जरुरत पर्छ। आउने दिनमा कहीँ श्रमिक विभाग होस्, चाहे डिटिए होस्, चाहे सिलगढी होस्, कहीँ पनि तपाईँहरूको जरुरत परेको खण्डमा।
यो हो एसजी न्युज।